Hello, good morning and नमस्ते, welcome back to my new vlog. साथीहरू स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। आयो सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। आइसक्यौँ हामी जोत्नको लागि फेरि खसकोटमा। उकालो बाटो तुई तुई धाइयो, आज सर्टकट आइयो साथीहरू, देख्न सक्नुहुन्छ भिरको बाटो आइएको छ आज, सर्टकट पुरानो बाटो। सो गाइज अब चाहिँ हामी हिँडिसक्यौँ ठाडो बाटो, देख्न सक्नुहुन्छ यस्तो उकालो बाटो हिँडेका छौँ। अब पहाडमा यस्तै हुन्छ बाटो साथीहरू, अब के गर्ने, दुःख सुख उक्लिन पर्यो। अब साथीहरू हामी आइसकेका छौँ खसकोटमा। अब आज जोत्ने पाटो यो हो, अनि यो हो साथीहरू पाटो चाहिँ ठुलै छन् यिनीहरू जोत्नको लागि। त्यसपछि उता छ ट्र्याक्टर हाम्रो, त्यो ट्र्याक्टर लिएर आउनेछौँ जोत्नलाई यहाँ। सो गाइज आइसक्यौँ हामी जोत्नको लागि। अब बारीमा ठिक ट्र्याक्टर राखेको ठाउँमा आइसकेका छौँ, अब जोत्न लाग्नेछौँ साथीहरू। साथीहरू अहिले देख्न सक्नुहुन्छ बवाल भ्यू छ साथीहरू, देख्न सक्नुहुन्छ। यतापट्टि त बोल्छ साथीहरू, यो माथि चाहिँ हिले हो साथीहरू, सानकोट हिले। यो माथि यतापट्टि देखिने झुलेनी भन्छन् साथीहरू। सो गाइज देख्न सक्नुहुन्छ हामी भूपाल सरको पाटोमा आइसकेका छौँ। यो झकाझक पुरा हेलिकप्टर बस्ने पाटो छ, देख्न सक्नुहुन्छ। यति ठुलो छ पाटो चाहिँ, बवाल छ है। अब यो जोताइ हुन्छ वल्लो पल्लो सर। अब यो चाहिँ ठ्याक्कै हेलिकप्टर बस्ने है साथीहरू, एकदम ठुलो छ पाटो चाहिँ। डाँडामा यहाँ भूपाल सरको घरबाट देखिने बवाल भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू बवाल, वा क्या मजाको छ साथीहरू, कुरै छोडौँ साथीहरू, देख्न सक्नुहुन्छ बवाल भ्यू छ पाटो। फाइनली गाइस हामीले चाहिँ यो जोतेर भ्याइसकेका छौँ पाटो चाहिँ, देख्न सक्नुहुन्छ ठुलो छ पाटो, भिरालो पाटो, लास्टै अप्ठ्यारो हुन्छ यस्तो गोठतिर, लास्टै भिरालो रहेछ साथीहरू, आपद हुन्छ। यो पनि यस्तै भिरालो छ पाटो, यसलाई पनि आपद हुन्छ जोत्नलाई साथीहरू। सम्ममा चाहिँ सहज हुन्छ जोत्नलाई, यो भिरालो पाटोमा एकदम लास्टै दुःख, कुनातिर उकालो अनि छेउतिर ओह्रालो भएको त लास्टै दुःख हुन्छ साथीहरू जोत्नलाई। देख्न सक्नुहुन्छ रोशन भाइले जोत्दैछन्, म यसो विश्राम गरेको छु साथीहरू एकछिन, पसिना लास्टै आएको छ, देख्न सक्नुहुन्छ। सो गाइस यो पनि सकिन लागिसकेको छ यो पाटो साथीहरू, यता जोतेर अनि यता लिएको थियौँ, देख्न सक्नुहुन्छ बिचबाट बाटो छ, तर एउटै हो है पाटो जोडिएकै छ साथीहरू, देख्न सक्नुहुन्छ यति ठुलो पाटो छ। अब लगभग लगभग यो भ्याइयो, अब भुरभुराएपछि त्यसपछि मसिनो बनाउँछ माटो, डल्लाहरू फुटालेपछि त्यसपछि अर्को ठाउँमा जानेछौँ साथीहरू जोत्नको लागि। सो गाइज अब चाहिँ जोतेर नि भ्याइसकियो, अब घर जाने तर्खर गर्दैछौँ साथीहरू। हातमा ठ्याक्कै 1 किलो मासु लिएर आज चरेप्प खान पर्यो साथीहरू, त्यही भएर मासु लिएर बोकेर हिँडेको छु अब खसकोटदेखि नयाँगाउँसम्म। अब ट्र्याक्टर लिएर जाँदैछौँ। गाइज अब घर जान लागिसक्यो, जोतेर नि भ्याइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ यता जोतियो, माथि जोतियो, टन्नै जोतियो। आज पनि थोरै छ मेलो भन्दा भन्दै धेरै जोतिसकेको छ साथीहरू। लागिसकेका छौँ साथीहरू। बाटोमा अब लखरक लखरक जान पर्यो साथीहरू। घरतर्फ खसकोटदेखि अब नयाँगाउँसम्मको यात्रा हुन्छ हाम्रो साथीहरू। देख्न सक्नुहुन्छ अहिले चाहिँ बवाल घाम लागिरहेको छ हाम्रो गाउँतिर साथीहरू। यहाँ त घाम लागेको छैन साथीहरू, गाउँतिर घाम लागिरहेको छ, बवाल भ्यू छ साथीहरू। अब चाहिँ लखरक लखरक गर्दै ट्र्याक्टर लिएर अब घर लागियो साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण छ साथीहरू। अब तल गएर खोलामा गएपछि माइला बाबाको ट्र्याक्टर पनि निकालिदिनेछौँ। सिरन्दाराको खेतमा छ साथीहरू। जोतेर पनि भ्याइसक्यौँ हामीले खसकोटमा। अब जोताइको काम पनि सकियो खसकोटतिर। अब भोलि खेततिर गइन्छ जोत्न साथीहरू। पर्सिबाट फेरि लगातार सिरन्दारामा काममा लाग्नेछौँ साथीहरू। काम चाहिँ अहिले टन्नै छ, काम अहिले पाइएको छ साथीहरू। काम पनि पाउनु पर्यो, नत्र गाउँमा बसेर गुजारा चलाउन पनि गाह्रो छ साथीहरू। देख्न सक्नुहुन्छ माथि चाहिँ जिमिरेको डाँडो, काली लेक, त्यसपछि करनथाना अनि करन्तुङको बवाल भ्यू देखिरहेको छ। अहिले चाहिँ टक्क घाम फेरि उतातिर गइरहेको छन् पश्चिमतिर साथीहरू। देख्न सक्नुहुन्छ घाम अस्ताउने बेलामा यतातिर घाम लागेको बेलामा बवाल भ्यू देखिरहेको छ